बुढी गङ्गा उभि बग्दी हो जुनकिडी, बुढी गङ्गा उभि, बुढी गङ्गा उभि बग्दी हो जुनकिडी, बुढी गङ्गा उभि। सेतीका छलकाले हो मेरी जुनकिडी, सेतीका छलकाल, सेतीका छलकाल हो मेरी जुनकिडी, सेतीका छलकाल। म सौराई तमरी मान्नु हो जुनकिडी, म सौराई तमरी। उइलका झल्काल हो मेरी जुनकिडी, उइलका झल्काल, उइलका झल्काल। आदरणीय दर्शकवृन्द, कार्यक्रम उहिलेका कुरामा म खड्गबहादुर मल्ल आजलाई तमरा मुखकी आइपुगे। दर्शकवृन्द, कार्यक्रमका पहिली बार म खड्गबहादुर मल्लका तर्फबाट तम सबैलाई हार्दिक नमस्कार। दर्शकवृन्द, अब तपाईँले खानु खाइसक्या होला, अब हातमुख चुटिसक्या होला, बासो पडिसक्यो। रात ठिक्क 9 बजे बाबा टेलिभिजन 1 मी हाम्रो कार्यक्रम उहिलेका कुरा प्रसारण हुने आद्दछ। तमी हेर्दाका लागि अब तम तयार छौ। केटाकेटीलाई खानु खाइसक्या हुन्न, अब तमरो पालो टेलिभिजन मी बाबा च्यानल लगाइबर उहिलेका मान्छेकी कुरुडी सुन्ने बखत आइगयो। तम तयार छौ दर्शकवृन्द। र यो कार्यक्रम हरेक हप्ताका 5 बारले आउँछ, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार र शुक्रबार रात ठिक्क 9 बजे बाबा टिभी 1 मी हामी हेर्न सक्दछौँ। दर्शकवृन्द, यो कार्यक्रम राम्रो बनाउन लागि हामीलाई अझ के आद्द सक्नुपर्ने छ, कार्यक्रम हेरिसकेपछि तमरा प्रतिक्रियाका लागि हामी जहिले पनि प्रतीक्षारत छौँ र कार्यक्रमलाई निको बनाउनका लागि तमरा केही सुझाव छन् भने तपाईँ फोन गर्न सक्दछौ। बाबा टेलिभिजन 527 880 523 880 मी तपाईँ फोन गर्न सक्दछौ। र जसरी बेलुका दिन कोही पाहुना ल्याइबर म कार्यक्रममा हाजिर भएको छेँ, उसरी आज एकजना अर्का पाहुना ल्याइबर हाजिर भएको छु। र हाम्रा आजका पाहुना हुन् आदरणीय व्यक्तित्व समाजसेवी हर्क बहादुर देउवाजी। र हजुरलाई हाम्रा कार्यक्रममा स्वागत छ।
हजुर, मलाई
जीवन भन्ने क्या हो जसो लाग्दछ?
जीवन भन्ने के जस्तो लाग्छ हजुर, जीवनमै हो। जो काम गर्यो जीवनमा आफ्नो धर्म कर्म राम्रो नराम्रो काम गर्ने यसै जीवनमै गर्ने त हो। जीवन भनेको त्यही जीवनै हो।
राम्रो गरे पनि जीवनै हो, नराम्रो गरे पनि जीवनै हो, तर वास्तविक जीवन चाहिँ राम्रो काम गर्नु नै वास्तविक जीवन हो भन्ने लाग्दछ।
तपाईँ जीवन हो। हजुर।
अनि हजुरको बालकालले जीवन, जन्म कहाँ भयो, कहाँ हुर्काइ भई?
मेरो जन्म हजुरको यो बर्छन पञ्चायतको 7 नम्बर वडामा भयो, रिसिडी भन्ने ठाउँमा।
हजुर।
हाम्रो बाजे गसिडा देउबानको 3 वडा नम्बर 3 आलीबाटा भन्नेमा हुँ बसेका। त्यहाँबाट हामी रिसिडी भुटान एरियामा आएका हौँ। त बाजेले त्यहाँ आएपछि बाजेको दिनमा ती बसेपछि पछि हामीले हाम्रा बुवाले, बाजे त बिते, बुवा थिए, बुवाबाट हाम्रा 4-5 भाइ थिए। 5 भाइ भएपछि त अब त्यही त हो, गरिबी हालतै थिए। दोस्रा ठाउँ आएका। अब त्यहाँ यसै हो, गोरु बखरा हेर्ने बेला भने कल झगडा भयो भने त्यहाँका के भन्ने भन्नुहुन्छ भने देउवानमा जान भन्ने, हँ भाइ ठिक हो भन्ने। अब गरिबी भएपछि त त्यही हो होइन। त्यहाँका एक दुईजनासँग झगडा पनि हुने, अब अर्का ठाउँमा आएको त अर्कै हुन्छ नि। पछि मैले यो कसरी नै यसलाई समाधान गर्ने भनेर पछि अलि ठुलो भएपछि मलाई लाग्यो, म त्यही ठाउँमा फेरि फर्केर गएँ। आलीबाटामा गएर मैले जमिन पनि प्रशस्त बनाएँ। बनाएपछि के भयो भन्नुहुन्छ, उहाँ गोर्खाको ठाउँ, उहाँ धेरै काम गर्नुपर्ने, काम गरेर मात्र खान पाइने। हामी यो मलामा बसेका। त्यहाँ त्यो मलामा भन्ने ठाउँ के हो भने त्यो मलामा गाई पाल्यो, बखरा पाल्यो, यता थोडा थोडा खेती लाए पनि खानालाई प्रशस्त हुने, न जुगा लाग्ने न पिउँसा लाग्ने त्यस्तो ठाउँ भएको हुनाले फेरि फर्केर आएँ। त्यहीँ आएर त्यो ठाउँमा नबसेर दोस्रो ठाउँमा किनेँ, त्यसरी सिँढीमा सजुडा भन्ने ठाउँमा किनेँ। त्यसरी बसेपछि अलि राम्रो भयो, अलि ठिक भयो, जेदा भए। त्यहाँबाट मैले अब इख लागेको थियो नि, वर्षेनी पञ्चायतको म अध्यक्ष पनि भएँ। त्यहाँबाट अध्यक्ष भएपछि त्यो ठाउँ त्यो गाविस हुन्थ्यो नि, उहिले गाविसको वडा अध्यक्ष हुन्थ्यो नि, वडा अध्यक्ष भएँ।
कस्तो अध्यक्ष? ए वडा हजुर।
प्रधान त होइन, म वडा अध्यक्ष भएँ। प्रधान त के हुन्थ्यो भने उहिले ठालुले यताउता चेपचाप गरेर नै हुन्थ्यो नि। म त एकै वडा मात्र मेरो बुहाराको गाउँ थियो, त्यो वडामा मात्र म काबुज गरेको थिएँ। त्यो गाउँमा सदस्य अध्यक्ष वडा अध्यक्ष कोही नहुन पाउने, मै मात्र हुन्थेँ। मैले भएपछि मैले त्यहाँ स्कुल पनि बनाएँ। पछि लक्ष्मी जयलक्ष्मी प्राइमरी भन्ने स्कुल स्थापना गरेँ।
कति सालमा?
त्यो हजुरको मैले गरेँ 11 सालमा, हजुर 11 सालमा गरेँ।
11 साल। 11 सालमा।
त्यहाँबाट के गरेँ भने निरोली त्यो यहाँ निगालीको स्कुल पनि यिनीहरू अघि यो गडापार यो चुरेबारा पहाडी डोटी पड्दथ्यो। तिनले त्यो निगालीको स्कुल पनि 5 वर्ष भएर तिनले उ गरिसकेको। त्यहाँ प्रधान पञ्च तिनी तापसिंह थिए, ती रामसिंहका छोरा फुरनसिंह भन्ने त्यो जिम्मेदार थिए, तिनले पनि त्यो स्कुल ल्याउन सकेन, उहिले त्यसरी पाइँदैन थियो। मैले त्यो स्कुल पनि मैले स्वीकृति ल्याएँ हुँ निगालीमा। कसरी भन्नुहुन्छ भने पछिले ऊ हुन्छ होइन। त्यहाँबाट आएर म लक्ष्मी त्यो स्कुलमा स्थापना गरेर त्यो सालमा म यहाँ मधेस आएर लखीमपुरमा कपडा किन्न गएको थिएँ। त्यहाँबाट के गर्यो भन्नुहुन्छ भने एकजना काफ्ले भन्ने दिवाकर भन्ने भर्खर बिहा गरेर आएको थियो। त्यसलाई यो जाउँ डोटी भन्ने चिज कसो हुन्छ हजुर भनेर त्यो तल लखनऊबाट नेपालबाट काठमाडौँबाट लखनऊबाट आउनुपर्ने त्यो गाडीमा आएर बिचरै यसरी टोलिएको मैले देखेपछि अहिले नेपाली हुँदैन, नेपालको मान्छे हो भन्ने उसलाई लाग्यो नै अब नै उहाँको भनेर त्यो भर्खर बिहा गरी ल्याएर आएको थियो। त्यहाँबाट त्यसको आइमाई पनि दाजु दाजु भनेर मेरै सामनेमा आइन्। त्यहाँबाट त्यसै कोठामा बसेर तिनीसित बात गरेँ, कुरा गरेँ। तपाईँ कहाँ आउनु भएको भने त म त झिसिनी हुँ, डोटी आया हुँ भन्यो। हो त्यसो भए त हेर्नुहोस् म त्यो स्कुलको अध्यक्ष छु, एउटा स्कुल बनाएको छु, स्थापना गरेको छु। त्यो स्कुलमा हामीले अहिलेसम्म स्वीकृति पाएको छैन हजुरको। त्यसो भएपछि लौ त हजुर हामीलाई त्यो दिनुपर्ने हो, हजुरलाई के के गर्नुपर्छ म गर्छु भनेर उसले त्यहीँबाटै ल त्यहाँ मैलानीमा भेट्याउँ, मैलानीबाट गाडीमा ल्याएँ। यहाँ आएपछि यहाँ धनगढीमा उतारेँ, त्यहाँबाट मुनिबाट पहाडबाट खबर गरेँ, बोराहरू 4-5 जना आए। त्यसको आइमाईलाई त्यसलाई लगेर डोटी पुगाएँ। उसले खुसी भयो, त्यो स्कुल हेऱ्यो, 70-75 जना विद्यार्थी थिए, त्यसले स्वीकृति दियो। दिएर अब लौ तिनले स्वीकृति लिएपछि त्यसै हात उ गर्नु पऱ्यो भनेर निगालीका रजबहालले पनि यो रामसिंहले पनि यहाँ आए मान्छे पठायो डोटी। म त दिपाइला आइसकेको थिएँ, त्यहाँबाट फेरि पठायो, जाइदिनु पऱ्यो जाइदिनु, हाम्रो त बदनाम भयो, 5 वर्ष भयो यो घर बनाएको भनेर अब लौ त भनेर त्यहाँ फर्केर गएपछि उहाँ मैले भने त्यो दिवाकरसँग, त्यसले भन्यो हजुर अब यो हो दिइहालेँ, अब त्यसरी म दिन सक्दैन भन्यो। उही श्रीमतीले के भन्यो भने आइमाई भन्ने चाहिँ यसो हुन्छ, बरु हामी यहाँबाट छाडेर नेपाल जाने नि, उहाँले भनेको चिज हामीले दिने भनेर त्यही विचारले भन्यो। त्यो स्कुल पनि दियो। दिएर हामी त्यसरी त्यहाँबाट पनि आएर त्यो स्कुल र त्यो स्कुल मैले स्वीकृति गरेको हुँ। अब त अहिले कहाँ गऱ्यो भनेर आएन त्यो निगालीको स्कुल, त्यसो गरेर मैले स्वीकृति गरेको हुँ। पछि मैले धेरै स्कुल बनाएँ। एउटा खताडा त्यहाँ बल्ना भन्ने ठाउँमा एउटा अस्थायी राखेँ त्यो गोसागाबाट, फेरि देवली भन्ने ठाउँमा राखेँ, त्यहाँ देवली नवदुर्गा भन्ने स्कुल, अहिले त्यो नवदुर्गा भन्ने हुने अहिले त्यो पनि माफी भइसक्यो। रिसडीको मेरो उ गरे हुने पनि अहिले माफी भइसक्यो। त्यहाँको दुई स्कुलको अध्यक्ष हुँ। अहिले मैले उ स्कुललाई पनि 2-2.5 लाख रुपियाँ उसलाई दिएको छु, 3 लाख रुपियाँ त्यसलाई दिएको छु, 2-1.5 लाख रुपियाँ मैले अहिले यो पदमराजले विभिन्नगरमा खोलेको थियो, त्यो के भन्ने त्यो के नवज्योति के भन्ने केदार कुञ्ज केदार के कुञ्ज भन्ने स्कुल खोलेको छ विभिन्नगरमा, त्यसलाई पनि मैले 1.5 लाख रुपियाँ दिएँ। स्कुलप्रति मेरो अघिबाट आफूले पढ्न नपाए हुनाले मैले 5 सालमा मेरो गुरु एउटा हेमबहादुर खड्का भन्ने जोराइलेका आएका थिए, प्राइभेट हामीले घरमा राखेर त्यो 2-4 साल बसेँ, 4 महिना पढेँ, 4 मधेसबाट बुवा गए मरिहाले, त्यहाँबाट पढ्न पाएन, त्यहाँबाट अरू केही काम गर्न पाएन। विद्या भन्ने चिज पढेकै छैन, त्यही 4 महिना पढेको हुँ।
दर्शकवृन्द, एकैछिन हामी व्यापारिक विश्राममा छौँ।